साथीभाइ नमस्कार है सबैलाई, मेरो फेसबुक पेजमा तपाईँहरूलाई एकदम welcome छ है, सबैलाई स्वागत छ है। र मलाई चाहिँ अलिकति तपाईँहरूको एउटा किनभने सानो घाँटी दुखेर तपाईँहरूलाई मैले एउटा घरेलु उपचार है, घर आँगनमा पाइने यो पौधा बारेमा, यो औषधिको बारेमा म तपाईँहरूलाई बताउन जाँदैछु है। र यो किनभने पुर्खौली उहिले अब बाजे पुर्खाले ल्याएको, किनभने आपाहरूले मलाई यसरी दिन्थ्यो यो दबाई चाहिँ है। र घाँटी दुख्दाखेरि यो किनभने यसलाई अब एकलौती झार पनि भनिन्छ है, एकलौती झार भनिन्छ यसलाई है। र यसलाई बाख्राले खाने झार पनि भन्दैछ होइन। र पहिला भन्थ्यो हाम्रा आपाहरूले, मामहरूले, बोजूहरूले होइन। र गर्दाखेरि त्यही कारण तपाईँलाई मैले एउटा ज्ञानको कुरो दिँदैछु है। र यो हामीले किनभने पहिला खाएको कुरो हो यो, किनभने है, र खाएकोले गर्दाखेरि मलाई अलिकति घाँटी दुख्दाखेरि चाहिँ म यो दबाई ल्याउनु आउँदैछु र तपाईँलाई म सानो छोटो भिडियो बनाएर तपाईँलाई पनि जानकारी दिँदैछु है। र यसलाई एकलौती झार पनि भनिन्छ र पुर्खाले राखेको नाम यसलाई फेरि तपाईँको पुर्खाले राखेको नाम यसलाई के भन्छ भने तपाईँको एकदमै यो पोदा झार, यो अब किनभने दुधे झार भनिन्छ है, दुधे झार भनिन्छ। र यो किनभने एक्ले वीर पनि भनिन्छ र यसलाई चाहिँ एक्ले वीर भनिँदो रहेछ पहिला हाम्रो पुर्खाले चाहिँ, किनभने है। र यो चाहिँ एक्ले वीर भन्ने चाहिँ यस्तो हुँदो रहेछ यो झार है। र यसलाई साग झार पनि भन्छ साथीभाइ है। र तपाईँलाई यहाँ छेउमा ल्याएर पनि देखाएँ है। र तपाईँहरूले पनि हेर्नुहोस्, यहाँ दुध पनि आउँछ तपाईँहरूको, यहाँनिर हेर्नुहोस् है होइन, दुध आउँछ यो चुट्याउँदाखेरि तपाईँहरूको है, ए सेतो सेतो दुध पनि आउँछ तपाईँहरूको। र यसमा चाहिँ अब किनभने यो चाहिँ अब उहिलेको दबाई है। र यो चाहिँ तपाईँलाई मैले सानो एउटा घाँटी दुखेर आफूलाई नै है अलिकति बिसन्चो भएर तपाईँलाई म खाएर पनि देखाउँछु। धेरैवटा यसको औषधि पनि रहेछ है। र तपाईँलाई म जानेको भरि र खाएको भरि चाहिँ म तपाईँलाई बताउने छु है। र यसको चाहिँ अलिकति तितोपन हुन्छ है। र तितोपन नमानी तपाईँले घाँटी साँटी दुखेछ भने र तपाईँलाई कुनै टन्सिलको यो उयो छ भने तपाईँले खानुहोस् यसमा क्या, यो घाँटी दुखेछ एकदमै राम्रो हुन्छ। र तपाईँलाई अलिकति ज्वरो पनि आएको छ भने ज्वरो पनि यसले चाँडै ठिक गर्नेछ है साथीभाइ है। यो मैले पहिला आपाले खुवाएको चाहिँ मलाई याद आयो है। र गर्दाखेरि किनभने म तपाईँलाई खाएर देखाउँदैछु साथीभाइ। र मैले अब यो चाहिँ बिहान बेलुका खानुपर्ने हुन्छ है। र यो चाहिँ अलिकति तितोपनमा हुन्छ साथीभाइ है। र तपाईँले पनि यसरी नै यो चाहिँ हाम्रो पुर्खाले चाहिँ राखेको नाम चाहिँ यसलाई चाहिँ एक्लै वीर भनेर पनि चिनिन्छ अरे यो साथीभाइ है। र तपाईँ सुन्नुभएको होला र है हाम्रो कतिजना हाम्रो युवा दाजुभाइले सुन्नुभएको होला। र गर्दाखेरि यही कुरा म तपाईँलाई भन्दैछु है। र यसरी नै तपाईँले एकलौती झारलाई तपाईँले घर आँगनमा पाउने औषधि पनि तपाईँले ध्यान राख्नुहोस् है। म चाहिँ एउटा भएको कुरो तपाईँलाई देखाउँदैछु किनभने है यो कुरोले चाहिँ धेरै राम्रो गर्दैछ। र तपाईँहरूको एउटा हाई प्रेसर छ भने पनि तपाईँहरूको हाई प्रेसरमा पनि तपाईँले एउटा किनभने दबाईको एउटा हस्पिटलको दबाई तपाईँहरूले खानु चाहनु हुँदैन भने पनि यसको पनि किनभने एउटा उपाय हो। किन हाई प्रेसरमा तपाईँले दिनमा एक पत्ता खायो भने तपाईँहरूको एकदमै हाई प्रेसर पनि तपाईँहरूले कन्ट्रोलमा ल्याउनु सक्नुहुनेछ। यो जुन चाहिँ एक्लै वीर भन्छ यसलाई है। र एक्लै वीरको पत्ता चाहिँ तपाईँले दिनमा एक पत्ता खायो भने तपाईँहरूको हाई प्रेसरमा पनि तपाईँले एकदमै राम्रो गर्ने रहेछ यसले पनि है। र हाम्रो चाहिँ अब आपाहरूले बाजे पुर्खाले भनेको सुनेको है, र हामी पनि खाँदैछौँ अहिले है। र अहिले चाहिँ अब हामीले नै यो आफूले आफूलाई बिगारिसके जस्तो लाग्छ मलाई चाहिँ, किनभने है। र पहिलाको सत्य जुग भन्छ अहिले चाहिँ, तर पहिलाको चाहिँ अब पहिलाको सत्य जुग, अहिले चाहिँ कलजुग भन्छ होइन साथीभाइ। र पहिलाको सत्य जुगमा जे भन्यो त्यही पाउँथ्यो है। र अहिले हामीले जुन चाहिँ जङ्गलतिर घुमेर गयो भने तपाईँहरूको पहिला पहिला हाम्रो आपाहरूले अनेक झारहरू ल्याएर हामीलाई औषधिहरू खुवाउँथ्यो है। र हामी जाति पनि हुन्थ्यौँ। र यसरी नै यो एक्लै वीरको बारेमा तपाईँलाई मैले बताउँदैछु है। एक्लै वीर चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यो चाहिँ एक्लै एक्लै नै उम्रिँदो रहेछ नि त साथीभाइ। र यसलाई चाहिँ नामै एक्लै वीर भनेर चाहिँ उहिले पुर्खाको पालामा राखेको नाम चाहिँ एक्लै वीर भन्दो रहेछ यो झारलाई। र यसलाई फुस्से झार पनि भन्दो रहेछ। तपाईँहरूको यो उड्छ पनि यो क्या, यो उड्छ, यसको बिउ हुन्छ साथीभाइ, यो फुल भनिन्छ है यसलाई। र यसको बिरुवा हुन्छ र एक्लै वीर भनेर चिनिँदो रहेछ है। र यो बाख्राले पनि खान्छ। र तपाईँलाई मैले प्रेसरको दबाई पनि बताइहालेँ, हाई प्रेसरको है। यो यसमा दिनमा एक पत्ता खानुहोस् तपाईँले, जुन चाहिँ डक्टरको दबाई खाएन भने भनेर है। र यो पनि तपाईँ किनभने लो प्रेसर छ भने तपाईँ यसको लागि पनि तपाईँ अलिकति दूर बस्नुहोस्, किनभने लोमा तपाईँले नखाने यो होइन। हाई प्रेसर छ भने तपाईँले खाने हो र लोमा चाहिँ नखाने है। म तपाईँलाई एकदम टोटली बताउँदैछु यो ज्ञानको कुरो तपाईँले एकदम सबैलाई नै पुऱ्याइदिनुहोस् है, यताउता साथीभाइ है, हाम्रो युवा दाजुभाइले एकदम यो भिडियोलाई सबैले अब सेयर गरेर हुन्छ के गरेर हुन्छ, माया सपोर्ट गरेर तपाईँले पुऱ्याइदिनु होस्। र मैले चाहिँ भएको कुरा एउटा खाँदैछु आज तपाईँहरूलाई एकदमै है। र आज तपाईँलाई यो पौधाको बारेमा मैले बताएँ एक्लै वीर है। र तपाईँले यो भिडियोलाई एकदमै सबैलाई सेयर गर्नुहोस्। र यसरी नै म चाहिँ एउटा सानो घाँटी दुखेर यसरी ताजा ताजा हाम्रो घर आँगनमा बस्तीमा पाइने दबाई चाहिँ यसरी खाइँदैछ है। र घाँटी दुख्यो भने तपाईँ चट्टै हुन्छ, टन्सिल भएको पनि चट्टै हुन्छ। र तपाईँलाई यहाँ नजिकमा ल्याएर पनि देखाउनु ल। सबैलाई आजको भिडियो तपाईँलाई एकदमै बाई बाई ल, सबैलाई सेयर गर्ने साथीभाइ ल।